विद्यार्थी भाइ बहिनीहरू शान्तसँग बसिदिनु होला।
आज विशेष पूजा अर्चनाको लागि हामी तयारी गर्दैछौँ र विद्यालयमा yes Chaitanya पाठशालामा हामी हरेक चाड पर्व, कला, संस्कृति, हाम्रा सभ्यताहरूलाई, मौलिकताका पक्षहरूलाई उजागर गर्ने, तिनीहरूको जो सांस्कृतिक र ऐतिहासिक महत्त्वको बारेमा हामीले जानकारी गर्ने र ती कुराहरूलाई विद्यालय तहमा पनि त्यसलाई मनाउनुपर्छ। त्यसको concept, त्यसको अवधारणा र त्यसलाई हाम्रो जीवनमा, हाम्रो संस्कृतिलाई जीवनमा एउटा रूपान्तरणको रूपमा हामीले संस्कृति हस्तान्तरणको रूपमा पनि लिनुपर्छ र संस्कृति जगेर्नाको लागि। त्यसैले Chaitanya Pathashala शिक्षा र संस्कारको सङ्गम, संस्कृति र प्रकृतिको सम्मानको लागि भन्ने हाम्रो नारा रहेको छ। त्यसैले हामी हरेक चाडपर्वलाई उत्तिकै महत्त्व दिन्छौँ। हाम्रो देश बहुसांस्कृतिक, बहुधार्मिक, बहुजातीय, बहुभाषिक भएको हुनाले हरेकका आफ्नै मौलिक परम्परा छन्, मौलिक सभ्यता छन् र ती सभ्यता, परम्परा र यी सबैको वैभवभित्र हामीले हाम्रो परिचय खोज्नुपर्छ, हाम्रो पहिचान खोज्नुपर्छ र यसलाई जोगाउनुपर्छ र भावी पुस्ताहरूलाई पनि हस्तान्तरण गर्दै हो भने अनि मात्र हाम्रो एउटा पहिचान र इतिहासको जुन गर्व गर्न लायक इतिहास छ त्यसको एउटा विशिष्ट पहिचान बनाउन सकिन्छ। त्यसैले हामी विद्यालयमा छोटो रूपमा भए पनि आज अब जुन तपाईँहरूलाई 2 दिनपछि अब 2 दिनको लागि हामी चाडपर्व मनाउनको लागि बिदा दिएका छौँ। त्यसैले अब नानी बाबुहरूले यसलाई एउटा आफ्नो चाडपर्वप्रति सम्मान गर्ने, चाडपर्वको मौलिकतालाई जगेर्ना गर्ने, यसको महत्त्व बुझ्ने र यसलाई अनुसरण गर्ने र अभ्यास गर्ने कुरामा हामी सधैँ सहभागी हुनुपर्छ। र अन्तमा फेरि पनि म तपाईँहरूको बढी समय नलिएर यसपछि एक दुईवटा प्रस्तुति अझै आकर्षक छ। हामी बादमा हाम्रा आज कार्यक्रमका प्रमुख अतिथि जो हुनुहुन्छ उहाँको पनि विचार।
शैली परदेशबाट आउला, सुन शैली शैली 40 कटेसी रमाउला।
स्कुलको यो परिवारलाई धन्यवाद दिन चाहन्छु। म Nepal सरकार, प्रदेश सरकार र स्थानीय सरकार सबैले हाम्रा समुदायमा मनाइने सबै रीतिरिवाजलाई संस्थागत गर्नका निम्ति, स्थापित गर्नका निम्ति, पुस्ताना गर्नका निम्ति लगानी गर्नुपर्छ। पर्सीलाई चाहिँ सार्वजनिक बिदा दिएको छ Sudurpashchim प्रदेश सरकारले यही चाडपर्व मनाउनलाई। पहाडतिर त पर्सि सेलाउने भन्छन्, हेर्नुहोस्, गौरा सेलाउने भोलि सुरु हुन्छ पर्सि, पहाडमा त अझ 3-4 दिन गर्छन् हेर्नुहोस्। अब यहाँ त्यति फुर्सद छैन हामीलाई हेर्नुहोस्। त्यसैले सबैलाई म यो Gaura पर्वको विशेष विशेष शुभकामना दिन्छु। हामीले त त्यहाँ खाइसक्यौँ अहिले हेर्नुहोस्, तल बिरुवा भन्छन्, अब तपाईँ सबैले यहाँ प्रसादको रूपमा दिन्छन् खाने, त्यसले वर्षभरिको हाम्रा जति पनि रोगहरू छन् नि त्यसले सब राम्रो गर्छ भन्ने धार्मिक मान्यता छ। हो कि नै गुरु विधान sir, हो कि होइन? त्यो खायो भने हाम्रा दिमाग पनि सही ठाउँमा आउँछन्, नपढ्नेले पनि पढ्छ, बाबाआमाले भने नमान्ने पनि मान्छ, सरले नभने पनि भने नमान्ने पनि मान्छन्, पेट दुख्ने पनि ठिक गर्छ। हेर्नुहोस्, खै त ताली पिटी गर्नु।